त मुला ठोक बाबाले गर्दा मैले आज शर्मिलाको कुटाइ पनि खाएँ, मेरो पैसा पनि सत्यानाश। के हो तेरो बारे त यस्तो फटा काम गर्ने?
होइन बाबु, सरी बाबु, यो सबै झुटो हो बाबु। यो मैले तिमीहरूको पैसा फिर्ता गर्छु। यो सबै झुटो हो, लकडाउन छ, बाँच्नु पऱ्यो, के गर्ने बाबु? मैले सबै यो झुट गरेको हो, यो मन्त्र सन्त्र केही पनि छैन बाबु। सरी बाबु, माफ गर बाबु, तिम्रो म पैसा फिर्ता दिन्छु बाबु। ल बाबु।
हेलो मेरो पैसा, पहिलोचोटि भएर माफ पाइस। ठग काम गरेर खानु नि बरु।
नत्र त तँलाई।
हेट, केटाहरूले मार्ने छन् आज। मेरो चाहिँ गरा दशा बलियो रहेछ। केटाहरूको गरा दशा पन्छाइ भने मेरो चाहिँ झन्डै गरा दशा लागेको थियो। गुन्डे रहेछन् केटाहरू, बाँची म। हेट, अब यस्तो काम गर्नु हुँदैन।
आहा, कस्तो सुन्दर प्रकृति! यस्तो सुन्दर प्रकृतिमा बाँच्न पाउने गाउँलेहरू त कति भाग्यमानी होइन? यस्तो हरियालीमा एउटा टिकटक त बनाउनै पर्यो। यस्तो पो त ठाउँ भनेको त रमणीय, सुन्दर, शान्त। सहरमा त जताततै कोलाहल नै कोलाहल छ। ध्वनि प्रदूषण त्यहीँ छ, वायु प्रदूषण त्यहीँ छ, हुँदाहुँदै मान्छेको नियत प्रदूषण पनि त्यहीँ छ। कहिलेकाहीँ फुपूको घर आउन नि रमाइलो नै हुन्छ।
अनि अरुण, अस्ति नको शर्मिलाको झापड चाहिँ कस्तो लाग्यो त तँलाई?
कस्तो भयो त तँलाई?
ओहो, धेरै दुख्दो रहेछ, झमझमाउँदो रहेछ।
हो, मलाई नि यस्तै भएको थियो।
अनि अरुण, तँलाई के शर्मिलाले रिसाएरै हाने होला नि त?
हेर्न कुरा पनि कस्तो गर्छ क्या यो फेरि। अनि रिसाएर नहाने भए मायाले त्यस्तो दुख्ने गरेर हान्छ त भनेको। त्यो त्यसरी कुट्ने मान्छे त होइन साथी समीर, त्यसले किन त्यसरी चाहिँ मलाई झापड हानेछ त?
अब मैले सुनेअनुसार चाहिँ अब केटीहरू साथीहरूसँग हुँदा जिस्काएको मन पर्दैन रे, त्यही भएर हाने होला नि तँलाई।
तेरो कुरा पनि हुनसक्छ समीर।
बरु मेरो दिमागमा एउटा विचार आएको छ अरुण, बरु त्यो विचारले पुरा हुने पो नहुने हो।
के विचार भन्न त, हुन्छ होला नि।
अब शर्मिलाले पनि तँलाई घाटातै झापड हानेछ, बरु 5-6 दिन नबोल्दे, त्योसँग घुलमिल नगर, देखा पनि नगर, बरु आफै सरी भनेर तँलाई माफी पो माग्न आउँछ कि।
हो, हुनसक्छ, सही कुरा गरिस् तैँले, सही समीर। तर मेरो दिमागमा नि एउटा विचार आयो क्या समीर।
कस्तो विचार भन्न त, न तेरो नि कुरा मिल्छ कि।
त्यो शर्मिलालाई चाहिँ जेलस गराउन एउटा केटी खोज्नु पऱ्यो क्या।
ए,
त्यो केटीसँग चाहिँ होइन म यसो नजिक भए जस्तो गर्ने, लभसप गरेको जस्तो यसो लभर जस्तो बनाएर चाहिँ होइन शर्मिलालाई जेलस गराउने, अनि त्यो मप्रति चाहिँ आकर्षित हुन्छ कि।
जेलस त बनाउने हो अरुण, तर केटी चाहिँ कहाँ खोज्न जाने होला त? को चाहिँ बन्ला त तेरो गर्लफ्रेन्ड?
खोज्न यार पाइहाल्छ नि।
ओइ अरुण, हेर त हाम्रो गाउँमा कुन चाहिँ नयाँ केटी आएछ?
खोइ कहाँ?
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ।
ओहो, तेरो आँखा हो कि दूरबीन हो यार? होइन, केटीको बास्ना आउँछ क्या हो तँलाई समीर?
के केटी कस्तुरी हो र बास्न आउनलाई? मजा गरेर समय खेर नफाले अरुण, बरु तेरो लागि केही सोच न।
के सोच्ने हो र यार, जति सोचे पनि सोचेको कहिले पुगेको छैन।
सिंहको आहारा दैवले जुराउँछ भने झै अब शिकार आफ्नै मुख अगाडि आएछ अरुण, हेर।
मतलब
ऊ त्यहाँ हेर्न, शिकार मुखमा आइसक्यो, केही सोच।
तैँले भन्न खोजेको के समीर, बुझिनँ मैले, सिधा सिधा कुरा गर्न।
अब तैँले शर्मिलालाई जलाउने भने होइन, ऊ त्यहाँ हेर हाम्रो गाउँमा नयाँ केटी आएछ, बरु यसो त्यो केटीलाई कसरी हुन्छ बरु पटाउने पो कोसिस गर कि।
ए, त्यो पनि सोच्नुपर्ने कुरा हो र भने हेर जे गर्छ यो मोबाइलले गरेर देखाउँछ अहिले।
यसको दिमाग खुसी क्या हो, मोबाइलले केटी पटाउनु रे। यो त हाम्रो बाजेको पालामा पटिन्थ्यो, हाम्रो बाउको पालामा त बाइकले केटी पटिन्थ्यो, हाम्रो पालामा त केटी पटाउन कार चाहिन्छ केटा, कार। त्यसै सजिलो छ र केटी पटाउन?
ए, त पनि कुरै नबुझिकन समीर बिचमा प्याट्ट अट्याक हान्छ यार। हेर यो मोबाइलले गरेर त्यो केटीको भिडियो खिच्ने होइन, हामी युट्युबर हो भने, हामी पत्रकार हो भने यो खिचेको भिडियो तिम्रो भाइरल गराइदिन्छु भन्ने, अनि भाइरल हुने भएपछि त्यो केटी लाइनमा आउँदैन होला त हाम्रो। कस्तो लाग्यो तँलाई मेरो टेक्निक?
टेक्निक रे, टेक्निक भन्न केटा, टेक्निक भन्न, टेक्निक होइन।
जे भने पनि तैँले कुरा बुझिस् नि मेरो होइन?
शर्मिलाको झापड खाएर अलि दिमाग खुल्यो जस्तो छ यसको।
प्याट दिमाग मात्र खुल्ने हो, अहिले के के खुल्छ ल हेर जाउँ, म तँलाई देखाउँछु।
ल हेरौँ न त, हेरौँ ल।
हेलो नमस्ते, म चाहिँ अल सुपरस्टार मिडिया च्यानलबाट हो।
हजुर नमस्ते।
हजुर कहाँदेखि होला, यसो परिचय पाए हुन्थ्यो।
होइन, बाटो हिँड्ने बटुवाको परिचय लिएर के गर्नुहुन्छ भन्नु त? चिन्नु नजान्नु ढुङ्गाले हान्नु भने यही हो।
अब ढुङ्गाले पो हान्ने भन्छ त, हामीलाई चिनेको छैन क्या? हामी को हो चिनेछ? हामी पनि यो गाउँको।
म भन्छु नि, हामी यो गाउँको मिडिया पनि हो, पत्रकार पनि हो, साथै समाजसेवी पनि हो कि। तपाईँ हेर्दा अति राम्री हुनुहुन्छ। तपाईँको भिडियो बनाएर चाहिँ हाम्रो च्यानलमा राखेर भाइरल गरिदिउँ कि भनेर नि। हाम्रो अहिलेसम्म राखेको भिडियो सबै भाइरल भएका छन्। तपाईँलाई भाइरल हुनु मन छ कि छैन?
भाइरल होस् भन्ने कसको मन हुँदैन र?
प्रतिभा त छ नि तपाईँसँग,
छ।
देखाउनु न त हेरौँ।
ला प्रतिभा, प्रतिभा त मैले घरमै छोडेर आएँ नि, ल्याउन पाएको भए ऊ नि भाइरल हुने रहेछ, थाहा नै भएन।
ल त्यो मान्छे प्रतिभा भनेको हो त मैले। तपाईँभित्रको कला के नाच्ने, गाउने, हाँस्ने, डायलग भन्ने के छ कला त्यस्तो, त्यो ट्यालेन्ट चाहिँ देखाउनु भनेको हो के मैले।
ए त्यस्तो प्रतिभा पो भने? त्यस्तो प्रतिभा त मलाई हाँस्न अनि थोरै थोरै हँसाउन पनि आउँछ।
ल सुरु गर्नु त, हामी भिडियो खिच्छौँ। तपाईँले त साँच्चैकै खत्रै हँसाउनु भयो हामीलाई है। ल अब तपाईँको भिडियो चाहिँ भाइरल हुने भयो। अब हामी पनि लागौँ बाटो। कन्ट्याक्ट नम्बर दिएर जानुहोस् न त, पछि भेट्नु पऱ्यो नि त भिडियो भाइरल भएपछि हामी फेरि होइन।
ए कन्ट्याक्ट नम्बर दिनुहोस् त, म आफै हालिदिन्छु है।
हस् धन्यवाद, ल बाई।
हेर है दिदीबहिनीहरू, अब यसपालि मैले वडा अध्यक्षको टिकट पाएको छु। तिमीहरूले मलाई सहयोग गरेर जिताउनुपर्छ। मेरो लागि भोट हालेर म यो गाउँको वडा अध्यक्ष भएँ भने त तिमीहरूको लागि म के के गर्छु गर्छु।
ए हो र दिदी, त्यो त खुसीको कुरा हो नि, हामी गरिहाल्छौँ नि।
हुन्छ नि दिदी, तपाईँलाई नजिताएर कसलाई जिताउनु? तपाईँ त हाम्रो मिल्ने साथी पनि हो, पक्का जिताउँछौँ हामी, यसमा चिन्तै लिनु पर्दैन नि।
ल त्यसो भए अब म ढुक्क भएको छु। तिमीहरूले मलाई अब साथ दिनुपर्छ। हेर यसपालि चाहिँ मैले नै वडा अध्यक्षमा जित्नुपर्छ। तिमीहरूले मलाई सहयोग गर। अब गएर गाउँमा अरू दिदीबहिनीलाई पनि बोलाएर यस विषयमा हामी अझै कुरा गरेर अगाडि बढाउनुपर्छ।
भइहाल्छ नि दिदी।
तपाईँ टेन्सन नलिनु न दिदी, यसपालिको भोट त तपाईँलाई नै हो, हामी जिताइहाल्छौँ नि। के टेन्सन गर्नुहुन्छ, जसरी पनि तपाईँलाई नै जिताउने त हो नि। दिदी मलाई अलि हतार पनि छ, म जान्छु है।
ल ल राम्ररी जाऊ है।
ल त दिदी, मलाई पनि हतार छ, म जान्छु है।
ल ल ल राम्ररी जाऊ है, पछि भेटेर गफ गरौँला नि।
हवस् हवस्। ओइ पोख्ची, के जानुका दिदीलाई साँच्चीकै जिताउने हो र?
खै मलाई त विश्वासै लाग्दैन हौ कि जिताएर उनले हाम्रो लागि के गर्छिन् होला र सम्झना।
अँ के, मलाई पनि के विश्वासै लाग्दैन। आजसम्म नेपालीमा महिला राष्ट्रपति भएर त अहिलेसम्म केही लथार पथार लागेको छैन। यिनले के गर्ने हो हाम्रो लागि? महिला हिंसा दिनकै बढेको बढै छ, महिलालाई कहिले कसो छ र? महिलाको दुःख जहाँको त्यहीँ।
हो नि सम्झना, ऊ पनि जानुका दिदी पनि कुर्सी नपाउन्जेलसम्म त अनि कुर्सी पाएपछि हामीलाई बिर्सिहाल्छिन्।
त्यही त,
जुन जोगी आए पनि कानै चिरेको कि।
यसपटक चाहिँ हामीले हाम्रोलाई भन्दा राम्रोलाई जिताउनु पर्छ पोख्ची।
ल ल सम्झना, जसले राम्रो गर्छ उसैलाई त जिताउने हो नि हामीले। अब जानुका दिदीको अगाडि त भनिहालियो होइन, अब जसले राम्रो गर्छ उसलाई जिताउनुपर्छ है।
त्यही त,
अहिले लागौँ है।
हुन्छ। बुढो सुत्नुभयो?
छैन।
सुन्नु न, तपाईँले काम गर्नुभएको नि यत्रो भइसक्यो, अहिलेसम्म एक रुपियाँ पैसा जम्मा गर्न सकेका छैन। भोलि गएर हाम्रो पनि त बच्चा बच्ची हुन्छ, उनीहरूलाई पढाउनु पर्यो, उनीहरूको उज्जवल भविष्यको लागि केही न केही त गर्नु पर्यो नि। मलाई त लाग्छ नेपालमा केही हुँदैन जस्तो लाग्छ। अब नभए विदेश जानुहुन्छ त एकचोटि?
ठिकै छ बुढी, म भोलि वडा अध्यक्षज्यूकहाँ जाउँला। मैले पनि सोचिरहेको थिएँ, तिमीले अहिले भन्यौ, मैले पनि सोचिरहेको थिएँ वडा अध्यक्षकोमा जान्छु भनेर। भोलि जाउँला, कुरा गरौँला। हामीसँग पैसा पनि छैन त्यति, त्यति भन्दा नि पैसै छैन हामीसँग। अब पैसाको कुरा नै राख्नु पऱ्यो। अब वडा अध्यक्षज्यूले के भन्नुहुन्छ, म भोलि जान्छु नि त। मलाई पनि टेन्सन लागिरहेको छ, भविष्य फेरि बनाउने भन्ने कुरा। जति कमाए पनि एक रुपियाँ बच्दैन, टेन्सन छ मलाई पनि। अब त्यही गरौँला नि त।
हुन्छ, भोलि एकचोटि गएर कुरा गर्नु न त। यहाँ मान्छेले कति कति कत्रा कत्रा घर बनाइसके, अहिलेसम्म हाम्रो केही हुन सकेको छैन। एकचोटि विदेश त जानै पर्छ।
ठिक छ बुढी, भोलि म वडा अध्यक्षकोमा जान्छु। अहिले रात पनि धेरै भइसक्यो, हेर काम गरेर थक्ली लागेको होइन।
अलि सुतौँ है, अलि सुतौँ ल।
ल ल।
ल हेर अरुण बाबु, आज तिमीहरूलाई बोलाउनुको कारण चाहिँ अब तिमीले थाहा पाइहाल्यौ, हाम्रो विपक्ष पार्टीहरू अहिले साह्रै सलमलाइराखेको छ। तिनीहरूलाई जसरी हुन्छ तल आउनुपर्छ, चाहे जुनसुकै हालतमा किन नहोस्। यसपालिको चुनावमा कसरी पूर्व तयारी गरेको छ, अहिले केटाहरू के कसो गर्दैछन्, अलिक ठुलो साथीहरूको दलहरू जम्मा पार्नु पर्यो। आवश्यक परे मतपत्रको बुथै उठाएर दौडिनु सक्ने केटाहरू जम्मा पार्नु पर्यो। के कस्तो छ तयारी, त्यही बुझ्नुको लागि बोलाएको मैले अहिले।
हेट वडा अध्यक्षजी, तपाईँ किन चिन्ता लिनुहुन्छ भने मसँग यस्ता केटाहरू 100 जना लाइनमा छन्, उसको 100 जना लाइनमा, अर्को केटाको 100 जना लाइनमा, बुथ मात्र किन मान्छे उठाउनु परे पनि छ, गायब गर्नु परे पनि छ। तपाईँ चिन्तै नगर्नु न, भोट पक्का तपाईँको, जित पक्का तपाईँको हो। अहिले पनि होइन, पछि पनि, जहिले पनि।
चाहे जेसुकै गर केटा हो, जित चाहिँ मेरो हुनुपर्छ। माथिदेखि तलसम्म सबै म सम्हाल्ने जिम्मा मेरो भयो, बाँकी चुनाव सम्हाल्ने जिम्मा तिमीहरू।
ह्या वडा अध्यक्ष, तपाईँले सबै माथिदेखि मिलाउने सेटिङहरू सबै यताउता गरिदिने, भाइहरूलाई खर्च पानीको व्यवस्था गरिदिने, सबै गर्ने भएर त तपाईँको पक्षमा हामी हिँडिरहेछौँ नि।
स्याबास स्याबास स्याबास, चिन्तै नगर, चिन्तै नगर बाबु।
त्यो सबै अब हामीले गर्दाखेरि लफडा सफडा केही भएको सबै लागेको खर्च तपाईँले बेहोर्नु पर्यो, माथि सेटिङहरू मिलाउनु पर्यो। यस्ता केटाहरू त हामी कति जम्मा गर्छौँ, कति कति गाडी ल्याउनु पर्यो, कति बाइक ल्याउनु पर्यो भन्नुहोस् न,
स्याबास स्याबास, चिन्तै नगर, चिन्तै नगर।
लाइन बाई लाइन हुन्छ।
ल धन्यवाद। खर्च वर्च के कति चाहिएछ, क्यास लान्छौ कि चेक काटेर दिउँ कि अलिअलि खर्च वर्च लिएर जाने हो कि?
तपाईँले त्यो त हेरिहाल्नुहुन्छ नि, त्यो त हामीलाई भरोसा छ नि। खर्च सर्चको नहेरे त हामी कसरी काम गर्न सक्छौँ? केटाहरू पाल्नु पर्यो यत्रो, कसरी पाल्ने कसरी खाने, हामीलाई पनि त यसो खर्च पानीको व्यवस्था हुनु पर्यो नि। त्यो त तपाईँलाई भन्नै पर्दैन नि, त्यो त तपाईँले सदाबार गरिरहनु भएको छ, पहिला पनि गर्नुभएको छ, अब पनि गर्नुहुन्छ, पछिसम्म गर्नुहुन्छ। त्यही अनुसार हामी पनि तपाईँको काम गरिरहेछौँ।
स्याबास स्याबास। कुरा यो बाबु बुझिहाल्यौ। को आए जस्तो छ? को आएछ?
नमस्ते वडा अध्यक्षज्यू।
ए नमस्ते, राजु बाबु पो रहेछ। को भने त? आउनु बाबु आउनु। राजु बाबु आउनुहोस्, यता बस्नुहोस्।
हस्,
लु अरुण बाबु, कुराकानी त्यही हो, बुझिहाल्नु भयो होला है। हामी चाँडै भेटौँला, एकदम तयारी हुने है, म सम्पर्क गरिहाल्छु। ल धन्यवाद। हाम्रो बाबु पनि आउनुभएछ, हामी एकछिन गफ गर्छौँ है।
ए ल हामी पनि लाग्यौँ वडा अध्यक्षज्यू। भाइहरूको डिमान्ड त्यही हो, तपाईँलाई थाहा भयो होला नि, त्यसको लागि तपाईँ चिन्ता नगर्नुहोस्, सबै ठिकमा आउँछ है त।
ठिक छ बाबु, ठिक छ, चिन्ता नगर।
ल ल नमस्कार।
हस् बाबु, ल नमस्ते। ल बाबु, खुसी लाग्यो है बाबु।
ल।
राजु बाबु के कति कामले आउनुभयो त?
हजुरले भेट्नु भन्नुभएको थियो, त्यही भएर आएको।
ए मैले त बल्ल सम्झेँ, कामको व्यस्तताले गर्दा मैले भुसुक्क बिर्सिहालेछ।
के गर्ने वडा अध्यक्षज्यू, सानोतिनो काम त चलिरहेको थियो, त्यसले खाना लाउनलाई नि त गाह्रो भयो, घर परिवार धान्नलाई गाह्रो भयो, त्यही भएर विदेश जाउँ कि भनेर हजुरले केही आर्थिक सहयोग गर्नुहुन्छ कि भनेर हजुरभाटी आएको।
कुरा त ठिकै गर्नुभयो राजु बाबु, तर मेरो चाहिँ बाहिर जानेहरूको लागि ऋण दिने विषयमा मेरो विचार चाहिँ अलिक फरक छ। म चाहिँ त्यो ऋण दिन चाहदिनँ प्रायःजसो, किनभने यहाँबाट ऋण खोजेर ऋण खोजी खोजिकन विदेश जाने मान्छेहरूले आफ्नो घर बार परिवार सबै गुमाएका छन्। मेरो विचार चाहिँ बरु त्यो विदेशमा जाने पैसा, विदेशमा लगानी गर्ने पैसाले आफ्नै देशमा लगानी गर्दाखेरि यहाँ पनि विदेशको डलरहरू कमाउन सकिन्छ भन्ने विचार हो बाबु। त्यो विषयमा बाबुले सोच्नु भएको छ छैन? आफ्नै देशमा बसेर केही व्यापार बिजनेस व्यवसायहरू गर्नुहुन्छ भने चाहिँ म लगाइदिन सक्छु राजु भाइ। बाहिरको लागि चाहिँ म पटक्कै पनि मबाट त्यस्तो बाहिरको लागि चाहिँ म सहायता गर्न सक्दिनँ।
यहाँ बसेर के गर्नु र वडा अध्यक्षज्यू, जे जे गरे पनि, जति जे जे काम गरे पनि खाना लाउनै धौधौ हुन्छ, खाना लाउनै पुग्दैन।
नेपालमा गर्दा नहुने के कुरा छ र बाबु? प्रशस्त कुराहरू देख्छु म त। टमाटर खेती गर्न सकिन्छ, कुखुरा पालन गर्न सकिन्छ, बङ्गुर पालन गर्न सकिन्छ, अरू उन्नत जातको बोट बिरुवाहरू लगाउन सकिन्छ, आँप खेतीहरू गर्न सकिन्छ। धेरै कुराहरू छ यहाँ गर्दाखेरि हुने कुराहरू। म त प्रशस्त देख्छु बाबु। हाम्रो देशमा गर्दा नहुने के कुरा छ र बाबु? हाम्रो देशमा सुन फल्ने देश हो, हिरामती फल्ने देश हो, सबै कुरा यहाँ गर्दाखेरि हुन्छ।
किन हाम्रो युवाहरूले नेपालमा पैसा देख्दैनन्, खालि विदेश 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 मात्रै भन्छन्? के विदेशमा चाहिँ पैसाको बोट छ र बाबु? कदापि होइन। विदेश हामीले सोचे जस्तो विदेश छैन। त्यहाँ कति धेरै दुःख छन्, कति धेरै पीडा छन्, ती नेपालीहरूलाई थाहा छ बाबु। त्यहाँ मानिसहरू कति ठुलो ठुलो आशा बोकेर जान्छन् अनि उनीहरू लास बनेर बाकसमा आएका घटनाहरू हामी दिन प्रतिदिन एयरपोर्टमा हामी देख्दछौँ। कति नारीहरू शोषणमा परेका छन्, कति चेलीबेटीहरू बेचबिखनमा परेका छन्, कति युवाहरू रोडमा अलपत्र परेर सुतेका छन्, भोकभोकै जिन्दगी बिताइरहेका छन् बाबु। सोचे जस्तो विदेश छैन र त्यस कारणले गर्दाखेरि मेरो तपाईँलाई चाहिँ सल्लाह सुझाव यो छ, विदेश जाने सोच विचार बदलिनुहोस्। विदेश जाने पैसा चाहिँ बरु यहीँ नेपालमा लगानी गर्नुहोस्। विदेशको पैसा तपाईँले यहीँ कमाउन सक्नुहुन्छ र विदेशको लागि चाहिँ हो भने म एक रुपियाँ पनि कसैलाई सहायता गर्न सक्दिनँ बाबु। मबाट हुने कुरा चाहिँ तपाईँले मबाट पाउने कुरा चाहिँ त्यति नै हो।
हजुरको कुरा त ठिकै हो अध्यक्षज्यू, म एकचोटि सोध्छु, त्यसपछि फेरि हजुरलाई भेटेर कुरा गरौँला।
मैले बेफाइदाको कुरा गरेको छैन, राम्रोसँग सोच्नु।
हस् अध्यक्षज्यू, अहिले म लाग्छु है।
हवस् बाबु, ल धन्यवाद।
उफ, फुपूको घर नै आइपुग्यो अब। ओहो फुपू नमस्ते।
नमस्ते। ए खबरै नगरी आयो त नानी तिमी त।
लौ आफ्नो फुपूको घरमा आउन नि खबर गरिराख्नु पर्छ र?
हो नि भदैनी, आफ्नो फुपू घरमा आउन पनि सोधिरहनु पर्छ र होइन? आऊ ल, आऊ भदैनी, ल हिँड आऊ घर जाऊ।
हस् जाऊँ न त फुपू।
के छ त बुवा मम्मीको हालखबर?
बाबु मम्मी सन्चै हुनुहुन्छ नि फुपू?
अनि तिमी त खबरै नगरी आयो एक्कासी। अहिले त छोरी यसरी हिँड्नु हुँदैन नि, जताततै चेलीलाई हत्या हिंसा गरेर मारेको खबर हामी कति न्युजमा हेर्छौँ, त्यत्तिकै डर लाग्छ। अब त आफ्ना चेलीहरूलाई दायाँ बायाँ हिँड्न दिनलाई पनि धेरै गाह्रो भइसकेको छ नि।
ला फुपू, हजुरले भनेको कुरा त मैले यादै राखिनँ नि।
यति लामो बाटो आएकी छौ, तिमीलाई भोक पनि लाग्यो होला, थकाइ पनि लाग्यो होला, हिँड म खाजा बनाउँछु, खाजा खाएर आराम गर है।
हस् जाऊँ न त फुपू।
म्याडम नमस्ते।
सर बस्नुहोस् न।
हस् हस्। अनि के तरकारी बनाउनु लाग्नुभयो म्याडम?
हजुर, तरकारी बनाउनु भएको।
अनि साग साग टिपेर तरकारी पकाउनु लाग्नु भएको रहेछ है?
हजुर, यसो भरेलाई फुर्सद भएको बेला केला राखौँ भनेर सर।
त्यही त म्याडम, अब लकडाउन पनि हल्का खुकुलो भएको छ होइन, अनि त्यो भएर चाहिँ अब दिप्सिकालाई ट्युसन पढाइदिउँ कि भनेर सोचिरहेको। दिप्सिकाको सँगसँगै अरू दुई चारजना बच्चा पनि छन्। राजु सरले अब सर तपाईँ किन अब यसो निर्माण काम गर्नुहुन्छ होइन, त्योभन्दा बरु तपाईँले पढाइरहेको मान्छे दुई चारजना बच्चा म खेरिदिन्छु, दिप्सिकासँगै राखेर पढाउनु न त भनेर राजु सरले भन्नुभयो। अनि त्यसपछि ठिक छ त भनेर तिनी दुई चारजना बच्चा र हाम्रो दिप्सिकालाई पनि लिएर अब आज साँझैदेखि म पढाउन सुरु गरिदिन्छु भनेको छु म्याडम। अनि म्याडम दिप्सिकालाई पढाउन लगाएको पनि धेरै भइसक्यो, मैले उनको बुवालाई त देख्दिनँ नि त म।
उहाँ त बित्नु भएको नि सर,
ए अनि कसरी बित्नुभयो मलाई त थाहा पनि थिएन।
थाहा पाउनु भएको छैन र?
छैन नि म्याडम।
अब सुन्नुहोस् है त, म भन्छु है। त्यो बुढा कहाँ गएको होला? पानी परिसक्यो, पानी परिरहेको छ यस्तो। अरू त बुढाहरू टाइममा खाना खान आउँछन्, हाम्रो आउँदै आउँदैन। कहाँ गएको होला? अहिलेसम्म खाना खान आउनु भएको छैन, कहाँ रक्सी ढोकेर पो बस्नुभएको छ होला।
डोजै पुगेन यार यो रक्सीको, जति खाए पनि नपुग्ने यार, कस्तो चिज होला। उषा के गरेर
के गर्नु लाग्नु देख्नु भएन, कुचो लाउनु लाग्यो नि। टाइममा खाना खान आउनु, खालि रक्सी धोकेको छ, खालि रक्सी धोकेको छ। के यो पारा?
खै पैसा ले त, यहाँ रक्सीको डोज पुगेन मलाई।
काम गर्नु छैन, कहाँबाट राख्नु दिएको छ र मलाई पैसा? छैन पैसा सैसा छैन मसँग पैसा सैसा।
बढी कुरा गर्छस्, राम्रोसँगले भने मान्दैनस् फेरि। अहिले सुध्रिनलाई त म बिग्रिनु नि पर्यो नि, के सुध्रिने?
यति गरे पनि नसुध्रिने, नबिग्रेको भए के हो त यो? काम छैन काज छैन, जहिले रक्सी खाछ, हल्लिया छ, हिँड्या छ, दुई चार पैसा कमाएर ल्याउनु छैन, खाछ हिँड्या छ, खाछ हिँड्या छ, खै पैसा कमाएर ल्याएर दिनु पर्दैन? तिमीले गर्दा गाउँमा केही इज्जत छैन, कि मलाई मार कि रक्सी छोरा।
12-70 कुरा नगर, खैले समाजको मलाई मतलब छैन, मलाई मात्र रक्सीको मतलब छ। पैसाले कहाँ हुँदैन, यहाँ छ होला अहिले।
छैन भने पैसा मसँग छैन। यो भरे साँझ तेल ल्याउने पैसै छैन, तेल ल्याउने पैसा राखेको मैले।
ए यहाँ छ, यहाँ पैसा छ, पैसा छैन भन, बढी कुरा गर्छस्।
यो बुढाले कहिल्यै सुख दिएन, यस्तो जिन्दगी जिउन भन्दा त मर्नै ठिक छ बरु।
होइन उषा दिदी, के मर्ने कुरा गर्दै हुनुहुन्छ एक्लै बसेर?
के हुनु नि, हेर्नु न सम्झना बहिनी, तेल किन्नु भनेर पैसा राखेको थिएँ, बुढाले रक्सी खानालाई खोसेर लानुभयो। यस्तो जिन्दगी बाँच्नुभन्दा त मर्नु नै बेस जस्तो लाग्छ मलाई त।
ए अनि त्यस्तो कुरामा नि मर्ने कुरा गर्नुहुन्छ त? त्यही दिदी तपाईँ पनि आफ्नो छोराछोरीको लागि भए पनि बाँच्नुपर्छ नि दिदी। मरेर मात्र समस्या समाधान हुँदैन, पछि गएर केही समाधान भइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? त्यस्तो मर्ने कुरा कहिले पनि नगर्नुहोस् है। ल त म नि पसल जाऊँ भनेर आएको, अहिले लागेँ है, यसो पछि हेरेको के तपाईँ के गर्दै हुनुहुन्छ भनेर आएको।
हस् सम्झना बहिनी।
हस्।
यो रक्सी पनि प्राणभन्दा प्यारो छ यार मलाई।
अभि यो त रमेश अङ्कल होइन, के भएछ? चोटपटक पनि लागिरहेको छ, म त उषा आन्टीलाई बोलाएर आइहाल्छु।
उषा आन्टी, उषा आन्टी, के भयो के भयो शर्मिला?
अङ्कल त भिडभाडा लडेर चोटपटक लाग्यो, के भयो होला? जाउँ न, मलाई त डर लाग्यो हेर्नै।
जान खाएर त होला नि। कहाँ शर्मिला, कहाँ?
माथि डाँडामा।
कहाँ हो खै? ला शर्मिला, के भएछ नि? शर्मिला ल न उठा उठा उठा। ला सम्झना, सम्झना, बुढा त छैन नि। म के गर्ने, मेरो बुढा त बित्नु भयो नि।
ए त्यस्तो पो रहेछ कहानी। मान्छेको भाग्य पनि कस्तो कस्तो है, सोच्नै नसकिने। हुन्छ त म्याडम, अहिलेलाई म जान्छु, साँझ दिप्सिकालाई पठाइदिनु होला नि ट्युसनमा। हस् है म्याडम।
मामा दर्शन।
दर्शन भान्जी, दर्शन, ल गाडीले चाँडै ल्याइदिएछ है। ल आऊ बस बस यहाँ बस भान्जीलाई।
हस् हुन्छ। ए दिदी अमिला दिदी आउनुभएको होइन र? खोइ त म त देख्दिनँ त।
उता आएर पनि उसको एजुकेसन टुरले लग्यो त बाहिर घुम्नुलाई, खै कति दिनको टुरमा गएको छ, ऊ आउँछ होला चाँडै। अब
ए अनि सबै ठिक छ?
सब ठिक छ। बरु तिमीले हिजो फोन गरेर हतार हतारमा उतै आएर कुरा गर्छु भन्यौ, म त आत्तिएँ पनि। के छ बाबुआमा सबैजना सन्चै हुनुहुन्छ?
सबै सन्चै हुनुहुन्छ। के हुनु र मामाजी, अब यसो म पनि कलाकार क्षेत्रमा लागेको थुप्रै भइसक्यो,
म पनि अब यसो गाउँतिर हेरेर बुझेर सानो सर्ट मुभी डकुमेन्ट्रीहरू बनाऊँ कि भनेर आएको।
ए ठिक छ ठिक छ, मैले मेरो भान्जीको प्रगति उन्नतिको कुराहरू सुनेको थिएँ। लु राम्रो गर्यो, एकदमै एक तिर दुई निशान बनाएछौ, धेरै राम्रो। ल मामालाई पनि भेट्ने, तिम्रो काम पनि हुने। बरु यत्रो लामो बाटो कसरी एक्लै आयो, कुनै साथी लिएर आउनु पर्थ्यो। जुग जमाना खराब छ भान्जी, एक्लो दोक्लो हिँड्नु हुन्थेन। हेर
कुरा त सही हो मामाको, म पनि ठुली भइसकेँ, आफ्नो ज्यानको सुरक्षा आफै गर्न सक्छु, टेन्सन नलिनु, आरामले आइपुगेँ।
मेरो भान्जीप्रति मलाई पूर्ण विश्वास छ, जे होस् मान्नुपर्छ मेरो भान्जी बुझकी भइसकेछ। गफै गफमा भुलियो। केही खानेकुरा बनाऊ कि भान्जी, के खान्छौ कि?
होइन मामाजी, मैले बाटोमा खाएर आइसकेको, पर्दैन।
त्यसो हो भने म चाहिँ गाउँतिर निस्किन लागेको, तिमी आराम गर्दै गर्ने कि यसो मसँग जान्छौ त घुम्नलाई?
होइन, म पनि जान्छु मामाजी।
ल भान्जी, त्यसो भने म लुगा लाएर तयारी हुन्छु अनि मामा भान्जी सँगै गाउँतिर निस्किउँला है।
हस् हुन्छ, त्यसो भए तयारी हुनु।
ल
ओहो दिदी, यहाँ एकछिन बसौँ न त है। हुन्छ। सुन्नु न दिदी, म अस्ति आउँदाखेरि बाटोमा दुईजना केटा भेटेको थिएँ कि, एउटा त अलि जोकर जोकर जस्तो थियो हेर्दैमा, एउटा चाहिँ अलि ह्यान्डसमै थियो। अनि युट्युबर भन्दै थिए तिनीहरूले त, मलाई भाइरल पनि बनाइदिने भनेका थिए। उनीहरूले मेरो भिडियो पनि खिचेका थिए। म भाइरल हुन्छु होला त दिदी? भाइरल बनाउला नि त मलाई?
लौ हो र, को रहेछन् त हाम्रो गाउँमा? खोइ मैले त अहिलेसम्म त्यस्तो मान्छे देखेको छैन, युट्युबर पत्रकार अहिलेसम्म सुनेको छैन। को रहेछन् त?
ल के सोचेर टोलाउनु भएको दिदी?
केही पनि होइन, को रहेछन् त भनेर सोचेको यसो।
खै दिदी, हेर्दा त सोझो सोझै देखिन्थ्यो, यही गाउँको भन्थे क्या र।
खोइ यही गाउँको त होइनन् होला, खै कोही होलान् नि।
दिदी ऊ त्यहाँ हेर्नु त, त्यही दुईटा केटा पो हुन् त अस्ति मैले बाटोमा भेटेको त।
ओइ अरुण हेर त, अस्ति नै हामीले त्यो बोलचाल गरेको केटी पो रहेछ त, शर्मिलासँग पो बसिरहेछ त। शर्मिलाको आफन्त हो कि क्या हो?
हो त नि यार, लौ न बर्बाद हुनुभयो। त्यो शर्मिलालाई सबै हाम्रो पोल खोलिदियो होला त्यो केटीले यार।
होला होला, खोलिदिन नि सक्छ।
जाउँ जाउँ जाउँ, हामी यो बाटो जाउँ, त्यहाँ अगाडि गयो भने फेरि बर्बाद हुन्छ।
जाउँ जाउँ यतैबाट जाउँ।
दिदी खोइ त त्यो केटाहरू त कता गायब भएछन् त? यतै आउँदै थिए जस्तो लागिरहेको थियो।
फटाहरू त हुन्, चिन्छन् भनेर भागेका होलान् नि। हो जस्तो होइन, हो नै बहिनी।
सहरमा मात्र यस्तो मान्छेहरू भनेको गाउँमा नि यस्तै हुँदो रहेछन्।
त्यही त भने जाऊँ अब, ढिला पनि भयो।
ल्याएर भान्जी, हाम्रो वाडा यही हो है। ल कस्तो लाग्यो त भान्जी मेरो गाउँ हेर्नु त?
वाउ मामा, क्या राम्रो छ नि त गाउँ त। अब यो गाउँको बारेमा रिसर्च गरेर डकुमेन्ट्री बनाउँछु म।
ल हुन्छ भान्जी, जे जे गर्नुपर्ने छ गर्नु, मैले गर्नुपर्ने सहयोग म गर्छु है।
भइहाल्छ नि मामाजी।
रामु अङ्कल,
के कति कामले आउनुभयो नानी?
वडा अध्यक्ष अङ्कलले सानो बैठक राख्नु भएको छ अरे, अनि हजुरलाई बोलाउनु भन्नुभएको भएर आएको म हजुरलाई बोलाउन।
के का लागि रहेछ र त्यो बैठक?
हुन्छ अङ्कल, म चाहिँ जाँदै गर्छु, तपाईँ आइहाल्नु है।
हस्।
आदरणीय हाम्रा नमुना गाउँपालिकाका सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो अभिवादन, नमस्कार। आज देशैभरि जातीय विभेदको विरुद्धमा जनताहरू न्यायको आवाजहरू उठाइरहेको बेला हाम्रो यस नमुना गाउँपालिकाभित्र पनि यदा कता त्यस्तै जातीय विभेदका कुराहरू, छुवाछुतका कुराहरू सुन्नमा आएको हुँदा आज मैले यहाँहरूको बिचमा हाम्रो यस नमुना गाउँपालिकालाई चाहिँ जातीय भेदभाव र छुवाछुत मुक्त एउटा गाउँपालिका घोषणा गर्न गइरहेको छु। र यसै कार्यक्रमको बिचमा हाम्रो गाउँमा रहेका एक घर मात्र जुन दलित परिवार हुनुहुन्छ उहाँलाई पनि हामी सबैजना मिलेर सम्मान स्वरूप खाता ओढाएर उहाँलाई हामी सम्मान गर्नेछौँ र उहाँको हातद्वारा चिसो अथवा पानी हामी सबैले सम्मान स्वरूप ग्रहण गर्नेछौँ। र आज हाम्रो यस नमुना गाउँपालिका वाडालाई चाहिँ यस गाउँपालिकालाई नै हामीले एउटा जातीय छुवाछुत के अरे मुक्त गाउँपालिका भनेर चाहिँ देशैभर घोषणा गरेर चिनाउन चाहन्छौँ। हामी यो सम्मान कार्यक्रममा हाम्रो आदरणीय रामु दाजुलाई उहाँलाई हामी यहाँ स्टेजमा अगाडि आउन अनुरोध गर्न चाहन्छौँ। रामु दाजु यहाँ आउनुहुनेछ र हाम्रो यसै वाडाका हाम्रो युवा भाइ अरुण भाइको हातद्वारा उहाँलाई खाता ओढाइदिएर सम्मान गर्नुहुनेछ। अरुण भाइ, उहाँलाई खाता ओढाइदिनु होला। एउटा ढुङ्गे युगबाट सुरु भएको मानव विकास र सभ्यता आज आएर विज्ञान र प्रविधिको युगमा प्रवेश गरेका छन्। यही धरतीका मानिसहरू आज चन्द्रमामा पुगिसकेका छन्, मङ्गल ग्रहहरू जस्तोमा आफ्नो घरेडीहरू किनिसकेका छन् र यो 21औँ शताब्दीको युगमा आएर पनि आज हामीले यसरी जातीय विभेदका कुरा, छुवाछुत भेदभावका कुरा गर्छौँ भने योभन्दा ठुलो कलङ्क समाजमा अरू केही पनि हुन सक्दैन। यस्ता कुराहरूलाई हाम्रो समाजबाट हामीले सधैँको निम्ति हटाउनुपर्छ, घृणा गर्नुपर्छ यस्ता कलङ्कहरूलाई। र यो देश हामी सबैको साझा फुलबारी, हामी एउटै नेपाली आमाका छोराछोरीहरू, सम्पूर्ण हामी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो देशमा एकले अर्कालाई माया गरेर सम्मान गरेर जातीय विभेद रहित र छुवाछुत मुक्त देश, समाज र गाउँ बनेर मिलेर यो देशमा बस्नुपर्छ। हुन्छ, हाम्रो शर्मिला बहिनीले चिसो लिएर अगाडि आउनुहुनेछ र उहाँको हातद्वारा हामी चिसो ग्रहण गर्नेछौँ। आज सैद्धान्तिक रूपमा मात्रै नभएर व्यवहारिक रूपमा नै हाम्रो यो नमुना गाउँपालिकाले जातीय विभेद र छुवाछुतलाई हामी अन्त गर्न चाहन्छौँ र अन्त भएको घोषणा गर्न चाहन्छौँ। बहिनी चिसो लिएर आउनुहोला। हुन्छ, म वार्ड अध्यक्षबाटै यो चिसो ग्रहण गरिरहेको छु। ल, तपाईँ पनि खानुहोस् दाइ। आदरणीय वाडावासी, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आज हामीले हाम्रो यो नमुना गाउँपालिकामा एउटा उदाहरणको काम गरेर हामीले चाहिँ नमुना प्रस्तुत गर्ने मौका पाएका छौँ कि हामीले जातीय भेदभावलाई अन्त गरेका छौँ। हामी चाहन्छौँ, हामी कामना गर्छौँ यसरी नै यो जातीय भेदभाव छुवाछुतको अन्त चाहिँ हाम्रो देशैभरिबाट हटेर गएको होस् भन्ने हामी कामना गर्दछौँ र आजको कार्यक्रम यहीँ अन्त भएको हामी घोषणा गर्न चाहन्छौँ। हुन्छ, हामी सबैजना आफ्नो गन्तव्यतर्फ छुटेर जानेछौँ। धन्यवाद यहाँहरू आइदिनु भएको लागि।